Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई जियोमेट्रीको ट्रायङ्गल्स भन्ने च्याप्टर पढाइरहेको थिएँ, जसमा चाहिँ हामीले योभन्दा अगाडि केही एक्सपेरिमेन्टल भेरिफिकेसनहरू हेरेको थियौँ है। र अब चाहिँ हामीले प्रपर्टी अफ ट्रायङ्गलको एक्सपेरिमेन्टल भेरिफिकेसन हेरेको थियौँ र अब चाहिँ हामी त्यससँग रिलेटेड एक्सर्साइज सल्भ गर्छौँ है। ल, मैले क्वेसन लेख्न सुरु गरिसकेँ, तपाईँहरू पनि क्वेसन चार्नु होला अनि हामी सल्भ गर्छौँ है। ल, सुरु गरौँ। यहाँनिर एङ्गलहरू दिएको छ। The angles are एउटा एक्स डिग्री भन्छ, एउटा 48 डिग्री भन्छ एन्ड 62 डिग्री। Then हामीलाई के थाहा छ त? We know x degree plus 48 degree plus 62 degree भनेको के हो? यो भनेको 180 डिग्री हुन्छ। किन? किनकि sum of angles of triangle यो भयो है। अब जोड्नुहोस् त, plus 110 degree is equals to 180 degree. यो 110लाई यता लगियो भने के हुन्छ त? X degree equals to 180 degree minus 110 degree भनेको 70 डिग्री आउँछ है। ल, यो भयो। त्यस पछाडि यसको बी नम्बर सल्भ गरौँ है। अब ल, बी नम्बरमा चाहिँ के छ? If x degree, 2x degree and 30 degree are the angles of a triangle, find x degree and 2x degree भनेर भन्छ है। अब हामीले यसलाई के भन्नु पर्यो त? हियर यहाँनिर हामीलाई दिएको एङ्गलहरू तिनवटा छ। Here x degree plus 2, sorry, x degree, 2x degree and 30 degree are the given angles है। यो भइसके पछाडि we know, हामीलाई के थाहा छ त? X degree plus 2x degree plus 30 degree is equals to 180 degree or 3x degree plus 30 degree is equals to 180 degree or 3x degree is equals to 180 degree minus 30 degree. यो भनेको कति आयो? 150 डिग्री आयो है। 3x degree भन्छ यहाँनिर। अब यो 3लाई चाहिँ डिभाइड गर्न तल पुऱ्याउनु भयो भने x degree भनेको 150 डिग्री डिभाइडेड बाई 3 आउँछ, भनेको 50 डिग्री रहेछ है। x को त आयो, अब 2x को पनि निकाल्नुपर्छ है, यतिकै छोड्नु पाइँदैन। ल, 2 टाइम्स 50 डिग्री भनेको कति हुन्छ? 100 डिग्री हुन्छ। ल, सकियो है। अब हामी जाउँ यसको नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर सीमा, if 3x degree, 4x degree and 5x degree are the angles of triangle, find these angles. ल हेर्नुहोस् है, हामीलाई के के दिएको छ त? 3x degree, 4x degree and 5x degree are the given angles. त्यसो भए हामीलाई के थाहा छ त? We know 3x degree plus 4x degree plus 5x degree equals to 180 degree. यो चाहिँ किन भनिएको हो? Sum of angles of triangle. ल, यो भनेको के भयो त? 7x degree plus 5x degree is equals to 180 degree or 12x degree equals to 180 degree. यो थाहा भयो है। or x degree भनेको कति आयो? 180 डिभाइडेड बाई 12 आयो। यो भनेको कति? 15 हुन्छ, 15 हुन्छ है। ल, 15, x को भ्यालु आयो 15।
X को भ्यालु निकालेर भयो त 3x पनि निकाल्नु पर्यो। 3x भनेको 3 टाइम्स 15 भनेको 45, 4x पनि निकाल्नु पर्यो, 4 टाइम्स 15 भनेको 60 र 5x पनि निकाल्नु पर्यो, 5 टाइम्स 15 भने 75। यसरी निकाल्ने है। ल यो क्वेसन पनि भइहाल्यो। अब हामी जाउँ यसको नेक्स्ट क्वेसन, क्वेसन नम्बर डीमा। If the angles of a triangle are in the ratio of 2:3:5 को रेसियोमा छ भने पत्ता लगाउनुहोस् भनेर भनेको छ है। ल अब हेर्नुहोस् त, रेसियोको कुरा दिने बित्तिकै मैले तपाईँहरूलाई के पढाएको थिएँ, यो रेसियो पढ्ने बेलामा नै पढेको है हामीले। रेसियो दिएको छ भने त्यहाँनिर एउटा कमन मल्टिपल हुन्छ। ल त्यो कमन मल्टिपल सपोज गर्ने अनि निकाल्ने है। मैले के भने भन्दाखेरि यहाँनिर चाहिँ let x be the common multiple, यो कमन मल्टिपल भयो भने then the angles are 2x, 3x and 5x। We know, हामीलाई के थाहा छ त, 2x 3x sorry is equals to 180 degree हुन्छ। किन? किनकि sum of angles in triangle भनेको नै त्यति नै हो है। यो भइसके पछाडि अब हामीले के भन्न सकियो, 5x plus 5x 10x is equals to 180 degree or x भनेको कति आयो, 180 डिग्री बाई 10 भनेको 18 डिग्री आयो। x को भ्यालु 18 आयो है। ल x को भ्यालु 18 आइसके पछाडि अब हामीलाई यहाँ के चाहिएको छ, 2x 3x र 5x चाहिएको छ। 3x is equals to 18 times 3 भनेको कति आयो, 30 प्लस 24 54। अनि 5x भनेको कति आयो, 5x भनेको 18 टाइम्स 5 भनेको 90। यसरी निकाल्न सकिन्छ है। ल अब हामी अर्को क्वेसन सल्भ गरौँ। ई नम्बरमा छ, if two acute angle of a right angle triangle are in the ratio of 1:2, find them. ल केही पनि गाह्रो छैन है। यसमा चाहिँ हामीलाई के भनेको छ भन्दा एउटा राइट एङ्गल ट्रायङ्गलको अक्युट एङ्गलहरू 1:2 को रेसियोमा छ भने त्यो एङ्गलहरू के के हो भनेको छ है। अब हामीले राइट एङ्गल ट्रायङ्गलको एउटा के प्रपर्टी पढेको छौँ भन्दा यो यदि कुनै राइट एङ्गल ट्रायङ्गल हुन्छ भने र यस्तो हुन्छ भने चाहिँ के हुन्छ भन्दाखेरि यो 90 डिग्री भइहाल्यो, बाँकी रहेको दुईटा एङ्गलहरू चाहिँ अक्युट हुन्छ र यिनीहरूको सम भनेको 90 डिग्री हुन्छ भनेर पढेको हो। अब त्यही कुरा मैले यहाँनिर अपनाएँ भने यो के हुने भयो त, यो भनेको if two angles let x be the common multiple, किनकि यहाँ रेसियो दिएको छ, एक्स भनेको कमन मल्टिपल भयो भने the angles are कति कति भयो, एक्स एन्ड 2x चाहिँ भयो। Then अब तिनीहरूको सम कति हुन्छ, तिनीहरूको सम 90 डिग्री हुन्छ। यो चाहिँ किन हुन्छ त भन्दाखेरि sum of acute angles in right angled triangle है, राइट एङ्गल ट्रायङ्गल लेख्नु होला, मैले त्यहाँ त्यो सर्ट फर्ममा लेखेँ। अर 3x is equals to 90 degree or x is equals to 90 degree by 3। यो भनेको कति आयो त? X भनेको 30 डिग्री आयो। X को भ्यालु आइसके पछाडि 2x भनेको कति भयो? 2 टाइम्स 30 डिग्री भनेको 60 डिग्री। ल यो भयो है। अब यस पछाडि क्वेसन नम्बर एफमा चाहिँ if x degree is the exterior angle and 50 degree and 60 degree are the opposites angle of a triangle, find x भनेको छ है। यहाँनिर हामीलाई के सोधेको छ भन्ने कुरा चाहिँ पहिला बुझ्नु पर्यो है। हामीलाई के भन्दैछ भन्दा x is the exterior angle and 50 र 60 भनेको अपोजिट इन्टेरियर एङ्गल भने पत्ता लगाउनुहोस् x को भ्यालु कति हुन्छ। हामीलाई के थाहा छ त? We know कहिल्यै पनि एउटा ट्राइएङ्गल यस्तो छ है, यो ट्राइएङ्गलको एक्सटर्नल एङ्गल दिएको छ भने यो एक्सटर्नल ट्राइएङ्गल भनेको यसको र यसको सम हुन्छ, दुईटा एङ्गलको सम हुन्छ है। त्यसो भए यो भनेको x degree 50 र 60 भनेको छ। यसको लागि चाहिँ रिजन चाहिँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि being the exterior and opposite interior angles, exterior and interior opposite angles, यो भयो है। त्यसबाट हामीले के भन्न सकियो त? X equals to 110 degree भनेर भन्न सकियो। ल अब हामी जाउँ यसको नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 मा। Find the unknown sizes of the angle in the following figure रे है। Size of angles. ल अब हेर्नुहोस् त यहाँनिर हामीलाई यहाँनिर केही ट्राइएङ्गलहरू दिएको छ, 30 डिग्री, 60 डिग्री र एक्स सी, यो भयो है। Then हामीले के भन्न सकियो? X plus 30 degree plus 60 degree equals to 180 degree. किन? किनकि sum of angles of triangle भनेको त्यति नै हुन्छ है। Triangle or x plus 90 degree equals to 180 degree or x equals to 180 degree minus 90 degree भनेको कति हुन्छ? 180 degree minus 90 degree भनेको 90 डिग्री हुन्छ। ल यसरी चाहिँ हामीले निकाल्न सक्छौँ है। ल अब अर्को क्वेसन छ, क्वेसन नम्बर बीमा छ है। ल यो भयो है। यो भइसके पछाडि हामीले के भन्न सकियो त? हियर यहाँ पनि त्यही त हो नि, x degree plus 3x degree plus 40 degree भनेको 180 डिग्री हुन्छ, अर 4x भनेको 180 माइनस 40 भनेको कति हुन्छ? 140 डिग्री हुन्छ, अर x भनेको 35 डिग्री हुन्छ।
35 कि 34, 34 है। यसरी निकाल्न सकिन्छ है। ल, x को भ्यालु आइसके पछाडि हामीलाई अर्को पनि निकाल्नुपर्छ, 3x को value. 3x degree is equals to 3 times 34 degree is equals to कति हुन्छ?
ठिक छ, हेरौँ न क्यामेरा।
9 प्लस 12 भनेको 102 हुन्छ है। ल, यो पनि भयो। अब अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन छ question number x degree x plus 5 र x plus 7। अब यहाँ के देखियो त? Here x plus x plus 7 plus x plus 5 is equals to 180 degree. किन? किनकि हाम्रो यहाँनिर sum of angles of triangle है। अब यहाँबाट के थाहा पाइयो त? x x x भनेको 3x plus 12 is equals to 180 degree or यो भनेको x plus 12 divide by 3 भनेको कति हुन्छ? मैले सबैमा 3ले डिभाइड गर्न खोजेको है। 12 डिभाइड बाई 3 भनेको 4 हुन्छ, is equals to 180 divide by 4 भनेको कति हुन्छ? ए डिभाइड बाई 3 भनेको 60 हुन्छ। अर x को भ्यालु आयो 56 आयो है। अनि x plus 5 भनेको 50 50 61 र x plus 7 भनेको 61 62 63। ल, यसरी हामीले यसको एन्सर चाहिँ निकाल्न सकिन्छ है। ल, अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर डीमा छ है। y x यो है, y यो भयो। त्यसो भए हामीले के भन्न सकिन्छ त? Then x plus y plus 52 degree equals to 180 degree. तर एउटा कुरा चाहिँ के भने नि, यो र यो इक्वल छ भने पछाडि त आइसोसेलेस ट्रायङ्गल भयो। Or x plus x plus 52 degree equals to 180 degree. Base angles of an isosceles triangle are equal, or 2x equals to 180 degree minus 52 degree equals to 128 degree, यो 128 कि 128, or x is equals to कति आयो? X को भ्याल्यु आयो 64 डिग्री है। ल, यो क्वेसन पनि सकियो। डी पछाडि ई नम्बर सल्भ गरौँ। ई नम्बरमा चाहिँ हामीलाई दिएको छ एउटा राइट एङ्गल ट्रायङ्गल। हामीलाई आइसोसेलेस राइट एङ्गल ट्रायङ्गल दिएको रहेछ। हामीले हेर्ने बित्तिकै थाहा पाउन पनि सकिन्छ है, यो ए र बीको भ्यालु चाहिँ 45 हुन्छ भनेर, तर पनि हामी सल्भ चाहिँ गर्छौँ है। Here A plus B plus 90 degree equals to 180 degree or A plus B is equals to 90 degree or A plus A is equals to 90 degree. यो चाहिँ किन भएको? सम अफ बेस एङ्गल्स भएर है, सम होइन, बिङ बेस एङ्गल्स। अब यो भनेको के आयो? A is equals to 90 by 2 is equals to 45 degree आयो है। यसरी हामीले यसको भ्यालु निकाल्यौँ। बी भनेको पनि एसँगै इक्वल हुन्छ, त्यही भएर 45 डिग्री हुन्छ। ल, अब हामी क्वेसन नम्बर एफ सल्भ गरौँ है। एफमा चाहिँ हामीलाई फिगर दिएको छ एउटा ट्रायङ्गलको, यो भयो है।
ल यो चाहिँ हाम्रो फिगर भयो। अनि यहाँनिर के दिएको छ, यसलाई y भनेको छ, यसलाई z भनेको छ, यसलाई x भनेको छ, यसलाई 130 डिग्री भनेर भनेको छ। This equals to this भनेको छ है। हामीले यहाँ के भन्न सक्छौँ त, here x plus 130 degree भनेको 180 degree, sum of angles in straight line यो भयो। अर x भनेको 180 degree minus 130 degree भनेको 50 degree, y is equals to x degree equals to 50 degree। किन हो? किनकि base angles being base angles मात्रै भनौँ। अब चाहिँ हामीले के भन्न सकियो त, x plus y plus z degree equals to भन्दा पनि यस्तो भनौँ न, अर्को एउटा युज गरौँ ल, y plus y plus z भनेको कति हुने भयो, 130। किन? किनकि being exterior and interior opposite angles। ल यो भयो है। अब यस पछाडि हामी अर्को क्वेसन सल्भ गरौँ। के अरे सकेको छैन। Z equals to 130 degree minus 50 degree भनेको आयो 80 डिग्री है। यो भयो z। अब हामीले एक्स वाइ जेड तिनटै निकालिसक्यौँ। अब जाउँ हामी नेक्स्ट क्वेसन, क्वेसन नम्बर जीमा। यस्तै खालको एउटा ट्राइएङ्गल दिएको छ हामीलाई। ल अब यहाँनिर के देखिन्छ भन्दाखेरि पहिला सुरुमा चाहिँ मैले यसलाई चाहिँ एक्स माने, यसलाई यो पनि एक्स नै त हुन्छ नि। X plus x plus 36 degree is equals to 180 degree, base angles of an isosceles triangle, or 2x equals to 180 degree minus 36 degree। यो भनेको कति आयो त, x equals to 180 मा 30 30 30 144, 144 degree divide by 2, यो भनेको x equals to 72 degree आयो है। x को भ्यालु आइसके पछाडि हामीले के भन्न सकियो त, x plus y equals to 180 degree। यो चाहिँ किन भएको हो? Sum of angles in straight line। ल यो भयो है। अर हामीलाई x को भ्यालु त थाहा छ, y भनेको चाहिँ 180 माइनस 72 डिग्री, यो भनेको कति आयो, 72 डिग्री घटाउँदाखेरि आयो 108 डिग्री है, 108 डिग्री। ल ठिक छ, यो कुरा पनि भयो। अब हामी जाउँ नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर एचमा। यहाँनिर हेर्नुहोस् त, यो एङ्गल र यो एङ्गल भर्टिकल्ली अपोजिट छ। सो एक्स डिग्री भनेको कति आयो, 86 डिग्री भिओए। अनि एक्स प्लस वाइ भनेको कति आउनु पर्यो, 124 डिग्री। किन? किनकि being exterior and interior opposite angles, or y equals to कति भयो त, y भनेको कति भयो, 124 डिग्री माइनस x को भ्याल्यु 86 डिग्री, यो भनेको कति आयो, 86 86 9 6 40, 40 माइनस 2 भनेको 38 डिग्री। ल यसरी हामीले यसको एन्सर निकालिसकेका छौँ है।
ल, ट्राइएङ्गल्सको प्रपर्टी अफ ट्राइएङ्गल्स भन्ने चिजबाट चाहिँ हामीले यो एन्सरहरू चाहिँ निकालेका छौँ। र आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी फेरि पनि भेट्नेछौँ। त्यतिखेर चाहिँ हामी क्वेसन नम्बर 3 सल्भ गर्नेछौँ। ल, त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू चाहिँ घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस् है, पढेको कुराहरूलाई रिभाइज गर्नु पर्यो, अझै पढ्नुहोस् है, र साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। धन्यवाद।